मुलुककै सबैभन्दा धेरै बिरामीको चाप हुने मध्येको एक त्रिवी शिक्षण अस्पताल पछिल्लो समय बिरामीको गुनासै गुनासोले भरिएको छ। आकस्मिक सेवादेखि औषधि खरिदसम्ममा सरकारी अस्पतालको आभास पाउन छाडेका छन् यहाँ आउने बिरामीले।
त्यहाँ अब डक्टर पनि छैनन्, नर्स पनि छैन, सबै इन्टर्न छन् इमर्जेन्सीमा। र अब ठुलो डक्टर भेट्नु खोज्यो, उता र यता जा भन्छ, अब कता कता जाने थाहा भएन। अब कराउँदा कराउँदा झगडा गर्न नै आएँ। अनि पछि लास्टमा 7:30 बजे ल्याएको बिरामीलाई चाहिँ एकैचोटि बिहानको 4 बजीतिर एकजना आएर चाहिँ ड्रेसिङ गरिदिनु भयो। मैले ड्रेसिङ गरिदिनुहोस् न प्लिज भन्न भने।
अस्पतालभित्र रातको समयमा आकस्मिक वार्डहरूमा समेत यसरी तालचा लगाइन्छ। भर्ना भएका बिरामी बिहानी सिफ्टका स्वास्थ्यकर्मी नआएसम्म बेडमै छटपटाइरहन्छन्। अस्पतालमा अरू पनि यस्ता धेरै समस्याहरू छन् जसको प्रशासनसँग कुनै ठोस जवाफ छैन। सरकारले सरकारी अस्पतालभित्रका निजी फार्मेसी हटाउन 2 वर्ष अगाडि नै आदेश दिइसकेको थियो। तर शिक्षण अस्पताल हाताभित्र जम्मा 5वटा फार्मेसी सञ्चालनमा छन्, जसमध्ये 3वटा निजी फार्मेसी हुन्। अस्पतालकै ठेक्कामा चलिरहेको एकमात्र सङ्घ फार्मेसीमा पनि ताला लगाइएको छ, 3 महिनादेखि भाडा नतिरेको आरोपमा। अस्पतालले आफै सञ्चालन गरेका 2वटा फार्मेसीमा अधिकांश औषधिहरू पाइँदैन, धेरैजसो र्याकहरू त खाली नै देखिन्छन्। बाध्यतावश बिरामीका आफन्त तिनै फार्मेसीमा औषधि किन्न पुग्छन्, जहाँ औषधिको मनोमानी मूल्य लिइन्छ। आम जनता ठगिएको आँखै अगाडि देख्दा पनि किन कारवाही गर्न सक्दैन अस्पताल प्रशासन?
त्यसको लागि चाहिँ हामीले कुनै नीतिगत चाहिँ हामीले कुनै निर्णय नै गरेका थियौँ अहिलेसम्म। र अहिले त अब चाहिँ बन्द नै राखिदिइसक्यौँ हामीले त्यो हस्पिटल र त्यो फार्मेसीहरूलाई। त्यस कारणले चाहिँ अहिले अब त्यो पनि तपाईँहरूको चाहिँ त्यसरी नै कुरो चाहिँ आइरहेको छ। हामी कहाँ नभएको औषधिहरूको लागि त बढी मूल्य तिरेर त्यो शास्ति त भइरहेको हामीलाई थाहा छ।
एकातिर सेवामा लापरवाही, अर्कोतर्फ जानी जानी ठगीको शिकार हुनुपर्दा बिरामीको सरकारी अस्पतालप्रतिको भरोसा घट्दै गएको छ। यति हुँदाहुँदै पनि अस्पताल प्रशासनले आफूलाई कुनै जानकारी नभएको वा जिम्मेवारी नभएको भन्दै पन्सिनुमा अस्पताल प्रशासनको लाचारी प्रष्टै देखिन्छ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।